प्रधानमन्त्री बालेन्द्र शाह बालेन हराएको सूचना। यो सूचना सुन्दा तपाईँ पनि छक्क पर्नुभयो होला। यो सूचना झापा 5 का जनताले भनेको दर्शकवृन्द, रोपाइँ गरेर झापा 5 का जनताले बालेन शाह खोजिरहेका छन्। बर्खायाम सुरु भएसँगै झापाको दमक नगरपालिका 9 र 10 को सीमावर्ती सडक फेरि हिलामे बनेको छ। सडकभरि पानी जमेको छ। खाल्डा खुरीले भरिएको बाटोमा हिँड्नै सकस छ। यही पीडालाई आवाज दिन स्थानीयले पटक पटक फरक शैली अपनाए। उनीहरूले सडकमै धानको बेर्ना बोकेर पुगेर सडकमै खेत बनाउँदै धान रोपे। प्रधानमन्त्रीको निर्वाचन क्षेत्र तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह आसपासको सडक वर्षौंदेखि जीर्ण अवस्थामा छ। पटक पटक आग्रह, निवेदन, दबाब दिए पनि कुनै पनि निकायले चासो नदिएपछि साङ्केतिक रूपमा सडकमै धान रोपेर विरोध गर्नु परेको स्थानीयको भनाइ छ। स्थानीयका अनुसार बर्खा लाग्ने बित्तिकै सडक हिलाम्मे बन्छ भने हिउँदमा धुलो उड्छ। दैनिक आवत जावत मात्र होइन, बिरामी अस्पताल लैजान, विद्यार्थी विद्यालय पुग्न र किसानलाई उत्पादन बजारसम्म लैजान समेत ठूलो समस्या हुने गरेको छ। विरोध कार्यक्रममा सहभागी किसान नगेन्द्र मणि नेउपाने भन्छन्, चुनावका बेला नेताहरू घर दैलोमा आउँछन्, विकासका ठूला ठूला सपना देखाउँछन्, तर निर्वाचन सकिएपछि जनताको समस्या बिर्सिन्छन्। अहिले यो सडक हो कि खेत हो छुट्याउने गाह्रो भएको छ। त्यसैले हामीले सडकमै धान रोपेर आफ्नो पीडा देखाएका हौँ। किसान सुरेश धिमाल पनि सडकको समस्या नयाँ नभएको बताउँछन्। उनका अनुसार बर्खायाममा मोटरसाइकल समेत चलाउन कठिन हुने अवस्था छ। स्थानीय किसान पदम भण्डारीका अनुसार सडकको दुर्दशाले गाउँको दैनिकी प्रभावित बनेको छ। बर्खा लागेपछि घरबाट निस्किने डर लाग्छ। बिरामी पर्दा एम्बुलेन्स आउन सकस छ। विद्यार्थी हिलोमा लड्दै विद्यालय जान्छन्। आज धान रोप्नु रहर होइन, बाध्यता हो। त्यस्तै अर्का स्थानीय केदार खतिवडाले जनताको धैर्यको परीक्षा धेरै भइसकेको टिप्पणी गरे। कार्यक्रममा सहभागी भेषराज थापाले यो आन्दोलन कुनै राजनैतिक उद्देश्यले नभई आन्दोलन आधारभूत पूर्वाधारको मागका लागि हो। हामीलाई हिँड्न मिल्ने सडक चाहिएको हो। विकासका धेरै भाषण सुन्यौँ तर परिणाम देखेनौँ। आज सडकमै धान रोप्नु हाम्रो आक्रोश मात्र होइन, राज्यप्रतिको गम्भीर प्रश्न पनि हो। स्थानीयवासीले सडक स्तरोन्नति र कालोपत्रीको काम तत्काल सुरु नगरी थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले सडक अवरुद्धदेखि नगरपालिका घेराउसम्मका कार्यक्रम गर्न बाध्य हुने बताएका छन्। सडकमा रोपिएको धानको बेर्नाले एउटा गम्भीर सन्देश दिएको छ। जनताले विकासको आश्वासन होइन, व्यवहारमा परिवर्तन खोजिरहेका छन्। स्थानीयको एउटै अपेक्षा छ, अब सडकमा धान होइन, विकास उम्रियोस्।
दमक नगरपालिका 10 केपी ओलीको एकदम राम्रो प्रख्यात जिल्ला यस्तै छ गतिमती। अब अर्को हाम्रो नयाँ सरकार प्रधानमन्त्री भएको ठाउँ हो। बाटोमा धान रोपिँदैछ, गाडी घोडा हिँड्नेमा धान रोपेर खलाएर खानु। हाम्रो वडा नम्बर 9 र 10 को सीमा बाटो हाम्रो धेरै वर्ष भयो यो बाटो ठेका आउँदै जाँदै गरेको। हामी यहाँका कि जनताहरूले एकदम दुःख कष्ट पाएका छौँ। यो दुःख कष्टलाई कसरी सरकारले झेल्नुहुन्छ? स्कुल जाने बाटो ढिँडो पकाएर दिनु पर्छ नि त अब खेतालालाई।
यो चाहिँ झापाको दमक नगरपालिका को दक्षिण क्षेत्र वडा नम्बर 9 र 10 को यो सगरमाथा चोक पूर्व यो घुम्ने जोड्ने वडा नम्बर 9 र 10 को सिमाना सडक, यो सिमाना सडकको स्तर उन्नति हुन नसक्दा यहाँ समस्या उत्पन्न भएपछि स्थानीयले आज साङ्केतिक विरोध स्वरूप चाहिँ यो सडकमै धान रोपेका छन् र स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले समेत यस समस्याप्रति चाहिँ त्यति चासो नदिएको र यसअघि नै ठेका प्रक्रियामा गइसकेको सडक विशेष कारणले निर्माणमा विलम्ब हुँदा समस्या उत्पन्न भएको भन्दै स्थानीयहरूले विरोध स्वरूप अहिले यो सडकमा यसरी ढाट लगाएर धान रोपिरहेको दृश्य हामीले देखिरहेका छौँ र यो सडकलाई जतिसक्दो चाँडो स्तरोन्नति गरिनुपर्ने स्थानीयको माग रहेको छ र यसै क्षेत्रबाट अघिल्लो पटकको सरकारमा सरकारका प्रमुख प्रधानमन्त्री र वर्तमान सरकारमा पनि यसै क्षेत्रबाट निर्वाचित बालेन शाह बालेन्द्र चाहिँ प्रधानमन्त्रीको क्षेत्र समेत रहेको निर्वाचन क्षेत्र यो दमकको 10 र 9 को सिमाना सडकको अवस्था यस्तो देखिएको छ। र यसमा चाहिँ यहाँ अहिले स्थानीयहरूले त्यसैको विरोध स्वरूप यो सडक बन्नुपर्छ र यो सडक तुरुन्त बन्नु पर्यो भन्ने दबाब सिर्जना गर्नका लागि र विरोध जनाउँदै अहिले यहाँ यो सडकमा नै यसरी धान रोपिरहेको यो दृश्य हामीले देखेका छौँ। र यसमा चाहिँ सम्बन्धित सरकारवाला निकाय सबै पक्षको समयमै ध्यान जाओस्, यो स्थानीयको अहिलेको माग यही नै छ।